म सांसद 51 सालमा हुँदा मेरो पारिश्रमिक 5900, सचिवको 7000 रहेछ, हामीलाई 100 बढाएर पछि 7100 दिएका। त्यो बेलामा मन्त्रीको सांसदको एउटा गरिमा थियो, इज्जत थियो, तलब थिएन त गरिब मुलुकमा धेरै तलब किन खोज्ने? म मन्त्री हुँदाखेरि 54 सालमा मेरो पारिश्रमिक 8500, 815%ले ट्याक्स तिर्दा मेरो हातमा पर्थ्यो 7700। अहिले कति छ? महारथी थापाजी र मेरो व्यक्तिगत चिनजान यस्तो थिएन, तर यस कार्यक्रममा उहाँले मलाई प्रमुख अतिथि बनाएर चिठी पठाउनु भयो, सचिवजी आउनुभयो। यसको मतलब के भनेदेखि कहीँ न कहीँ वैचारिक सन्निकटता, धारणाको सन्निकटता, एउटै धारणा इत्यादिले प्रत्यक्ष अप्रत्यक्ष काम गरेरै त यो भयो होला। त्यस्तै 67 सालमा राष्ट्रिय सभागृहमा नेपालको संविधान आइसकेको थिएन, यो 72मा आयो, 67को कुरा। यहाँ त्यो बेलाको मिटिङको साक्षी एउटा दिगराज प्रसाई हुनुहुन्छ, श्री शमशेर बिते, भरत केशर सिंह बितिसके। त्यहाँ पनि म प्रमुखै वक्ता थिएँ। रामबाबु प्रसाईले नेपाली कङ्ग्रेस गणतन्त्र गएपछि काङ्ग्रेसका कोषाध्यक्ष, उहाँले चाहिँ नेपाली कङ्ग्रेस, राष्ट्रवादी नेपाली कङ्ग्रेस खोल्नुभयो। सभापति त उहाँले गरेको थियो। मैले त्यो सभामा के भनेको थिएँ भने हामीलाई थुन्नेहरू पनि यहाँ हुनुहुन्छ, म थुनिने मान्छे पनि यहाँ छु। कसले थुनो को थुन्यो त्यो महत्त्वपूर्ण होइन। अहिले मुलुक सङ्कटमा छ, त्यो पुरानो कुरा कोट्याएर थुन्ने र थुनिनेको बदला प्रतिशोध राख्ने काम छैन। र संविधान त आएको थिएन, टाँगिरहेछ टाँगिरहेछ। यो मुलुक नियतिले बाँच्न लेखेको छ भने 47 सालको संविधान यो सर्वपक्षीय सर्वदलीय दस्तावेज हो, सहमतिको दस्तावेज हो। माओवादीको निर्मल लामा पनि छन्, काङ्ग्रेस एमाले राजाका प्रतिनिधि पनि छन्। एउटा अहिले बिना संविधान मुलुक चल्दैन। अब अहिले गणतन्त्रको संविधान आयो भने मुलुक सिद्धिउने आउँछ, त्यसकारण त्यो आउनै हुँदैन। 47बाट सुरुवात गरौँ भनेर मैले 67 सालमै बोलेको थिएँ। र स्वर्गीय गणेशराज शर्मा जो बित्नुभयो संविधानविद, यो विपिन कोइरालालाई हनुमान चालिसे पढाउनुपर्छ, यसलाई आफ्नो सामर्थ्य पनि थाहा छैन भन्नुहुन्थ्यो। खोइ त्यो सामर्थ्य चाहिँ मसित उहाँले के देख्नुभयो भन्नुभयो, कहिलेकाहीँ आत्मग्लानि हुन्छ। अब काङ्ग्रेस सिद्धियो तब सिद्धियो भन्ने जान्दा जान्दै कङ्ग्रेसको 15 सालदेखि सदस्य माने भोट मागे मैले, केही जो हुन सकिनँ। अब मुलुक सिद्ध्याए, अब मुलुक सिद्ध्याए, अब बाहिरिया इसारामा चाहिँ 12 बुँदेको गठबन्धन, 62 63को आन्दोलन, प्रायोजित आन्दोलनमा अब एउटै मुलुकको मियो अनिर्वाचित राष्ट्र प्रमुख, अब राजसंस्था पनि सिद्धिने भए सिद्धिने भए लाग्दा लाग्दै जो हुन सकिएन। त्यो पीडा, त्यो आत्मग्लानि मलाई छ। अब पछि बोल्दा फाइदा पनि छ, नोक्सान पनि छ। अब अर्थतन्त्रको बारेमा डाक्टर रावलले भनिसक्नुभयो होइन, लथालिङ्ग छ, तलब खुवाउने पैसा छैन, तर देश लुटतन्त्र छ। पञ्चायतकालको जिल्ला पञ्चायतमा गाउँपालिकामा तलब थिएन, मिटिङ भत्ता पनि थिएन।
आज गणतन्त्रमा सब प्रमुख, उपप्रमुख, वडा अध्यक्ष तलबी र स्कर्पियो चढ्छन् गाउँमा, कहाँबाट आउँछ? गाउँ गाउँमा सिंहदरबार गणतन्त्रमा उपहार हो भनियो। गाउँ गाउँमा सिंहदरबार जस्तै भ्रष्टाचारको अखडा भएको छ स्थानीय तह प्रादेशिकको। यो मुलुकको अर्थतन्त्रले कसरी जान्छ? म त त्यो पार्टीबाट दीक्षित भएर आएको जसको नेता विपी कोइराला प्रथम निर्वाचित प्रधानमन्त्री 15 सालमा हुँदा 2500 तलबाट घटाएर 1500 पारेको, उप प्रधानमन्त्री सुवर्ण शमशेरको 1200, मन्त्रीको 1000, सहायक मन्त्रीको 800, माननीयको 500। म सांसद 51 सालमा हुँदा मेरो पारिश्रमिक 5900, सचिवको 7000 रहेछ, हामीलाई 100 बढाएर पछि 7100 दिएका। त्यो बेलामा मन्त्रीको सांसदको एउटा गरिमा थियो, इज्जत थियो, तलब थिएन त गरिब मुलुकमा धेरै तलब किन खोज्ने? म मन्त्री हुँदाखेरि 54 सालमा मेरो पारिश्रमिक 8500, 815%ले ट्याक्स तिर्दा मेरो हातमा पर्थ्यो 7700। अहिले कति छ? सांसदको कति छ? तलब कति छ? त्यसैले मेरो भनाइ के भनेदेखि नागरिकताका सम्बन्धमा जो हाम्रो ध्रुवजीले भन्नुभयो कानुनका सम्बन्धमा हामी भू राजनीतिक अवस्थितिले गर्दा ठुल्ठुला अरब, 1.5 अरब, 1.75 अरब जनसङ्ख्या भएका छिमेकमा बस्या हुनाले हामी धेरै उदार हुन सक्दैनौँ, हुनु हुँदैन। मैले एकचोटि संसदमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, अन्तिम 55 सालको हिउँदे अधिवेशनमा छोरीलाई अंश दिनुपर्छ दिनुपर्छ भनेर सबै दल मेरो पार्टीले पनि बोलिरहेछ, कम्युनिस्टले पनि। म के बोलिरहनु, यो थाङ्ने कुरा, यो जम्मै दुनियाँ घर भाँड्ने कुरा, मुलुक बिथोल्ने कुरा गर्छ भनेर पछि तैपनि मैले बोलेँ। अहिलेका राष्ट्रपति हुनुहुन्थ्यो सभामुख मेरो प्रिय मित्र रामचन्द्र पौडेल। मैले धेरै लामो बोलिनँ। सभामुख महोदय, म प्रतिगामी विचार राख्न अनुमति पाऊँ, सबैले त अंश दिनुपर्छ भन्नुभएको छ। अहिले अदालती बन्दोबस्तमा 35 वर्षको उमेर तोकिया छ, त्यो धेरै भयो भने 32 त्यति त अदालती बन्दोबस्त एउटा दफा यसो फेर्दै पुग्यो। किन म रिजर्भेसन राख्छु भने चीनसित सम्बन्ध सुधार गर्न राजकुमारी भ्रिकुटी दिन सक्छौँ, सगरमाथा दिन सक्दैनौँ। अयोध्याका राजा राजकुमार रामलाई जानकी सीता दिन सक्छौँ, जानकी मन्दिर दिन सक्दैनौँ। सम्माननीय प्रधानमन्त्रीको पुत्री सुजाता कोइरालालाई जर्मन नागरिक नर्भस जोसलाई दिन सक्छौँ, तर त्यो जर्मन नागरिकले सम्माननीय प्रधानमन्त्री विरुद्ध अंशको दावा बोलेको हेर्न सक्दैनौँ। अंश दिने भएपछि नेपाली छोरीका जमिन जोत्न बाहिर आउँछन्, नेपाली छोराले बाहिर जोत्न जान पाउँदैन, त्यहाँ दिँदैन भनेर मैले बोलेको थिएँ। त्यसकारण अब यति विशाल शीर्षक छ, अब अर्थतन्त्रको कुरामा डाक्टर साहबले भन्नुभयो, कानुनका कुरा, नागरिकताका कुराहरू वकिल साहबले भन्नुभयो। म खालि के मात्रै तपाईँलाई भन्छु, कहाँ सुरु गरौँ कहाँ अन्त गरौँ, यति विशाल विषय छ। त्यसो भएको हुनाले अहिले कुशासन छ, लुटतन्त्र छ, सुशासन छैन, भागबन्डा छ, अदालत बिथोलिएको छ, युनिभर्सिटी थला परिसकेका छ, स्कुल कलेजको पढाइ स्तरहीन छ, कहाँ शान्ति छ? आज चाहिँ उखुका किसानहरू, आज मिटर ब्याजीहरू हैन सबै धरनामा छन्। बलात्कार, निर्मला पन्त लगायतका कति कुराहरू सबै छन्। अब के कतालाई सुधार गर्ने, कहाँ हात हाल्ने, एउटा विशद विषय छ। त्यसकारण मूल चुरो देशको राजनीति, अर्थतन्त्र, विदेश नीति सबैको मूल चुरो भनेको राजनीति हो। त्यो राजनीति ट्र्याकमा आउनुपर्छ। राजनीति ट्र्याकमा आउने भने चाहिँ यो अहिलेको संविधान खारेज गर्नुपर्छ, 47 को पुनर्स्थापना गर्नुपर्छ, प्रदेश खारिज गर्नुपर्छ, तल्लो निकाय र केन्द्रीय सांसद मात्रै राख्नुपर्छ। केन्द्रीय सांसद पनि 150 को, 275 छ अहिले। राष्ट्रिय सभा 59, 550 प्रदेशको भरि 884 मान्य पाल्ने हैसियत र भूगोल आकार जनसङ्ख्या हाम्रो छैन, त्यो खारेज गर्नुपर्छ। अर्को बाहिर एजेन्डा बोकेर 62-63 सालमा हामीले राजा फ्याँक्ने काम गऱ्यौँ, राज संस्था। त्यो सात दलको आन्दोलनको एजेन्डा के थियो भने राजाले अधिकार लिएर 61 सालमा गरेको कुरा गलत हो, संसद पुनर्स्थापना हुनुपर्छ भन्ने माग हो। त्यो पनि खास गरिकन गिरिजाप्रसाद कोइरालाको। सात दलबाट सर्वसम्मत प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुभयो, मेरो पार्टीको नेता। शपथ ग्रहण कसलाई गरायो? राजा ज्ञानेन्द्रले। कुन संविधान अन्तर्गत? त्यही 47 अन्तर्गत। र राजाको पहिलो सन्तान छोरी भएछ भने पनि छोरै चाहिन्छ भन्ने छैन, उत्तराधिकारी छोरी पनि हुन सक्ने भनेर जेठ 14 गते क्याबिनेटले पास गर्यो, जसमा अमित शेरचनजी पनि ओलीजी पनि उपप्रधान हुनुहुन्छ। त्यसपछि के भयो? राजाले 8 गते घोषणा गर्दा करण सिंह आए, विशेष दूत भएर भारतका प्रधानमन्त्रीका, सात दल मानेनन्। 11 गते महाराजधिराजबाट घोषणा भयो। गिरिजाप्रसाद कोइराला कहाँ जे ड्राफ्ट हो हुबहु महाराजधिराजबाट त्यही घोषणा भयो। त्यसपछि राजाले सहमति तोडेको छैन, वचन तोडेको छैन। तोड्यो कसले? सात दलले। सात दलले पनि छोरी पनि राजा हुनसक्छ है राजाको, त्यतिन्जेल पनि तोडेको छैन। त्यसपछि कहाँ कहाँको दबाब प्रभाव पर्यो। दबाब प्रभावको कुरामा 46 सालका कमान्डर इन चिफ सचिव शमशेर र 62 सालको कमान्डर इन चिफ भुक्तभोगी हुनुहुन्छ। मैले के बताउनु पर्यो? त्यस टाइमको चस्मदिद गवाह साक्षी हुनुहुन्छ, के के दबाब पर्यो, के के प्रभाव पर्यो। त्यसैले जिब्रो चपाएर बोल्ने बेला होइन यो। मलाई त हिजोको इतिहास चाटेर पनि बुझ्छ, मेरो पुस्तालाई, मञ्चमा बसेका पुस्तालाई। राज संस्था स्थापना यस निम्ति चाहिन्छ कि भोलिका पुस्तालाई त सग्लो एउटा नेपाल छोड्नु परेन, नयाँ नेपाल बनाएर गणतन्त्रमा गयौँ, यही पुरानै नराख्ने भए भोलिका सन्तानलाई, अबका युवा पुस्तालाई पनि राज संस्था जो अनिर्वाचित हुन्छ, जोसित चुनावी प्रतिस्पर्धा हुँदैन, जो सबैको अभिभावक हुन सक्छ, त्यसकारण राज संस्था चाहियो। विपी कोइराला जति राज संस्थाले कसैलाई दुःख दिएछ, तिनवटा राजाले थुनेका छन्, निर्वाचनमा बस्नु परेछ, त मर्ते दम तक राज संस्था नफाल्नु है भन्नुभएको छ हामीलाई। अब उहाँकै भाइबाटै फालियो त मैले के गर्ने, म त भतिजो पर्ने मात्रै हो होइन। त्यसैले या त राष्ट्रियताको कुरो गर्यो राज संस्थाको कुरो गर्यो भने प्रतिगामी यो हिजो आजका ठेउके आइरहेछन् नेल्सन मण्डेला, हामीले अस्ति भर्खर पलाएका न हो माओवादीहरू के हो। म जेलमा कति वर्ष बसिसकेपछि एमाले पनि झापा मान्छे काटेका त हो नि। तर मुलुकको हितको लागि राज संस्था चाहिन्छ भन्दा प्रतिगामी हुनुहुन्छ भने म 1000 पल्ट प्रतिगामी हुन तयार छु। यहाँ हाम्रा लागि होइन, राजा त मैले भेटेँ 63मा निलम्बित हुँदा, चिन्तित निलम्बित मुक्सीमा संविधान आएको थिएन। फेरि 76 चैत 6 गते दमकमा भेटेँ, त्यहाँ सचिवले बोलाए भोलि दर्शन भेट्छ भनेर। राजा त झन् 63 भन्दा पट्ठो, स्वास्थ्य राम्रो, हँसी खुसी। म राजा चाहिन्छ भन्छु, सरकारलाई त राजा भएको भन्दा नहुँदा लोकप्रिय भयो छ। 20,000 30,000 जहाँ पनि मान्छे जम्मा हुन्छ, सेक्युरिटी छैन। अहिलेका नेता बिना सेक्युरिटी कोही हिँड्न सक्छ? त्यो कहाँ सरकारलाई हुनु मन चाहिँ छैन राजा, म चाहिँ चाहिन्छ चाहिन्छ भनिरहेको छु यो कुरो। अनि म 13 वर्षपछि भेटेको दोस्रोचोटि। त्यसैले मैले के भन्न खोजेँ तपाईँहरूलाई भने भोलिको पुस्ताका निम्ति पनि राज संस्था चाहियो, मुलुक जोगिनु पर्यो। मुलुक जोगिँदैन भन्ने कुरा त देखिहाल्नुभयो, बालुवाटार प्रकरण, ओम्नी प्रकरण, वाइट के अरे वाइट बडी, न्यारो बडी, दुनियाँदारी कति छन् कति तपाईँ एनसेल होइन। त्यसैले अहिले एउटै कुरामा यो दलबिच सहमति हुन्छ, भ्रष्टाचार गर्ने, भागभन्डा मिलेर बाँडेर खाने, म्युजिकल चेयर जस्तो आलु पालु गर्ने। अहिले सेकेन्ड ग्रेडका परेका छन्, फर्स्ट ग्रेडलाई जोगाउन यिनीहरू अँध्यारो कोठामा मिटिङ गरी बसिरहेको छ। तर भलै यिनीहरूले जोगाउँ, सिआइबी एउटा प्रहरीको मातहतको संस्था हो, आफ्ना मुलुकका अवयवहरूलाई संस्थालाई विश्वास नगरेर अहिले सर्वदलीय समिति भनेकै यो फासफुस पार्न हो। त्यस कारण फासफुस भयो भने पनि अब यो केस रोकिँदैन। खालि मलाई चिन्ता के कुराको हो भने धार्मिक संस्था थुप्रा छन्, राजालाई ल्याउनुपर्छ भन्ने संस्था पनि हाम्रा थुप्रा छन्। त्यो सबैलाई एकीकृत गराएर किन बेग्लै बेग्लै पसल थापेर बसिरहने? अहिले सबैलाई लागिरहेछ एकवटा आफ्नो यत्रो जता जता बनाएछन्। म त पार्टीको राजनीति गर्दा गर्दा वाक्क भएको छु, पार्टी बनाएको छैन मैले त, म त काङ्ग्रेसै हो, काङ्ग्रेसमै छु, आफै भएको काङ्ग्रेस म कसलाई छोडौँ? शेरबहादुरलाई 20 सालमा, रामचन्द्र पौडेललाई मैले 18 सालमा काङ्ग्रेस बनाएको, म काङ्ग्रेस छोड्न सक्दिनँ, काङ्ग्रेसै भएर म लडिरहेको छु। तपाईँलाई कारबाही गर्दैन भनेको छ टिभीमा, मलाई सरकारले थुने पनि हुन्छ, संविधानको खिलाफ बोलिरहेको छु, पार्टीले कारबाही गरे पनि हुन्छ, किनभने म पार्टीको अहिलेको गणतान्त्रिक पार्टीको त खिलाफमा बोलिरहेको छु नि। त मलाई कारबाही गर्न त मभन्दा ठुलो मोरल मान्छे चाहियो नि। हँसिया हतौडामा भोट माग्ने सभापतिले मलाई के कारबाही गर्ने? यो त नैतिक बल चाहियो नि। त्यसैले प्रजातन्त्रमा पार्टीको विकल्प हुँदैन, अझ राम्रो पार्टी चाहियो। यी त्यस्तै नेता जो हरेक दलका ऱ्याङ्क एन्ड फाइल छन् त्यो समाप्त नभएसम्म सुध्रिँदैन। महाराज राजको बानी कस्तो रहेछ भनेदेखि मलाई लाग्यो तपाईँहरू पनि भुक्तभोगी हुनुहुन्छ। अब मारकाटबाट बल्ल बल्ल 10 वर्ष 17,000 मारेको, म 5,000 चाहिँ हो भन्ने मान्छे प्रधानमन्त्री छन्। मारकाट नगरिकन एउटा सहमतिबाट निकास निक्ल्यो भने कटुता हुँदैन। 47को कटुता भएन। नेपाली नेताहरूले राजाले पनि काङ्ग्रेस एमाले माग्या भन्दा राजा वीरेन्द्रले दिएको 46 सालमा। त्यसैले अहिले पनि मेरा प्रिय मित्रहरू, कोही राष्ट्रपति हुनुहुन्छ, कोही पार्टी सभापति हुनुहुन्छ, प्रचण्डजी, ओलीजी, सबलाई मेरो आग्रह के भने यो धान्दैन भन्ने कुरा सबलाई थाहा छ। कार्यकर्ता थन्क्याउनको लागि, पाल्नका लागि सङ्घीयता यो प्रदेश राखिसकेको छ। त्यसका पहिला मुलुक बाँच्नु पर्यो। मुलुक बाँचेन प्रजातन्त्रको अर्थ छ, अनि न पार्टीको अर्थ छ। अहिले त प्राथमिकता उल्टो भयो, पहिला म, त्यसपछि मेरो गुट, मेरो पार्टी, अनि प्रजातन्त्र मुलुक बाँड्नमा जाओस्। त्यसका प्राथमिकता उल्टिनु पर्यो। भोलिका पुस्ताका लागि राजतन्त्र पुनर्स्थापना हुनैपर्छ र हाम्रा मान्छे बाहिर गएका छन्, बाहिरलाई अघि नै हाम्रो वकिल साहबले भन्नुभयो भित्रै रहेछ, उनीहरूलाई यहीँ रोजगारी दिने गरिकनको, जस्तो डाक्टर अर्थविद हुनुहुन्छ रावलजी, विद्युतका गाडी, विद्युतबाट रेल, इन्डक्सन हिटर, भात पकाउने सम्पूर्ण त्यो खाद्यान्न ल्याउन बन्द गरिदिने, बाँच्नु छ खेती गर्ने हो, खेती गर्न सरकारले दिने सुविधा दिने हो, कमभन्दा कम खर्चमा बाँच्न सिक्ने हो, होइन? त्यसो भएको हुनाले अहिले जटिल समस्या भनेको शिक्षामा हेर्नुहोस्, डामाडोल छ, अदालत अघि नै भनिसक्नु हो, म पनि वकिल हो, 490 हो मेरो लाइसेन्स नम्बर, प्र्याक्टिस मात्रै नगरे। हेर्नुहोस्, राजाका टाइममा सर्वोच्चका न्यायाधीश, प्रधान न्यायाधीश राजाले मनोनित गर्थे। राजाकै नातेदार भएका मान्छे मुद्दा। एउटा केस मलाई थाहा छ, बटु कृष्ण पाठकको पञ्चायतकाल, हामी सबैको राजाको समितिसितको मुद्दा छ, देवेन्द्र निरसाको बाउ, ए थुप्रो मान्छे गएको छौँ हामी सर्वोच्च। अन्तिममा न्यायाधीशले तपाईँलाई के बोल्नु छ भन्दा, श्रीमान मलाई छ भन्ने थियो बटुकृष्णले। श्रीमान सबै अधिकार प्रमाण मेरो पक्षमा छ, एउटा कमजोर मेरो प्रमाण छ, म राजाको सम्धि होइन भन्नुभयो। ए ताली बाहिर जाने रमाइलो लाग्यो हामीलाई त उहिलेका कुरा। अनि न्यायाधीशले अलिकति कन्टेम्प्ट अफ the court जस्तो राजाको बारेमा अलिक बढ्तै भएपछि उनलाई बाहिर निकालियो, फैसला उनीहरूले जिते। ती न्यायालयलाई राजा महेन्द्रले कारवाही गरेनन् नि। राजा महेन्द्रले नियुक्ति गरेका न्यायाधीशहरू थिए। म नेप्लिसङ्घको फाउन्डर प्रेसिडेन्ट भएँ, काङ्ग्रेसको भातृ संस्थाको 27 साल वैशाखमा। हामीलाई दुर्गादासको इजलासले फटाफट थुन्यो, मुलुक विप्लव, मुलुकको द्रोह गरे के के भनेर। राजाले नै नियुक्ति गरेका न्यायाधीशबाट, प्रधान न्यायाधीशबाट विद्यार्थीहरू राजनीतिक संस्था होइन, विद्यार्थी सङ्घ वैध हो भनेर हाम्रो पक्षमा फैसला भयो। राजा महेन्द्र नै थिए त्यतिखेर पनि, 28 साल 27 सालको कुरा, कारवाही भएन। त्यसकारण न्यायालय स्वच्छ निष्पक्ष रहनका लागि भागबण्डामा न्यायाधीश पुनरावेदनदेखि नियुक्ति बन्द गर्नुपर्छ। यो सुनवाई के को सुनवाई? न्यायाधीशभन्दा जान्ने मान्छे बसे पो सुनवाई। त्यो साङ्ला बाङ्ला भेडा साँझ सबै दलका मान्छे उ गरेर तीबाट चाहिँ नि न्यायाधीशको मनोबल गिरिया छ। त्यही कारण संवैधानिक परिषद पनि राजनीतिक बाहुल्य भयो। एउटा कानुन मन्त्री यसो बस्छ, त्यो नि राजनीतिक के भयो? अब प्रधानमन्त्री संयोजक, प्रधान न्यायाधीश एउटा हुन्छ। त्यसकारण कार्यकारी इन्भल्भ नभइकनको चाहिँ न्याय पद्धति जो पहिला थियो, त्यो बहाली गर्नुपर्छ। मुलुकको फोहोर बढार्ने कुरामा हातेमालै गरौँ। म भोलि के हुन्छु, राष्ट्रले के दिन्छ त्यो लोभ नगरौँ। हामीले मुलुकलाई के दिन सक्छौँ त्यता ध्यान दिउँ। यति भन्दै मेरो सानो मन्तव्य तपाईँहरूलाई बोर नलाग्ने गरी यहीँ टुङ्ग्याउँछु। धन्यवाद, जय नेपाल।